गाउँवासीमा एउटा कार्य गर्ने तरिका थियो, त्यो मैले थाहा पाइसकेपछि उहाँको जुन खट्ने एउटा प्रक्रिया छ अनि आफ्नो लागि उहाँ धेरै खट्दो रहेछ, किनभने काम गर्नुपर्छ भन्ने मेन्टालिटीले उहाँ यो इलेक्सनमा जितेको रहेछ। उहाँलाई हो, उहाँ आइजिपी पार्टीमा भए पनि उहाँलाई गाउँले पार्टीगत होइन र व्यक्तिको हिसाबले उहाँलाई भोट हालेको रहेछ। र उहाँले काम गर्दै गर्दा बुझ्नुभयो, किन उहाँहरू अब राजनीतिकदेखि टाढो भएकोहरू, उहाँहरू गाउँ समाजमा काम गर्ने मान्छे, र पार्टीको बेलामा उहाँहरूले पोलिटिकल पार्टी जोइन गर्नुपर्छ भनेर उहाँहरू विगतमा आइजिएफ पार्टीमा हुनुभएको छ। र उहाँले राजनीतिको यात्रामा आउँदा आउँदा बुझ्नुभयो कि काम गर्ने चाहिँ रुलिङ पार्टीमै बसेर गर्नुपर्ने रहेछ, रुलिङ पार्टीमै बस्यो भने चाहिँ काम हुँदो रहेछ भनेर उहाँहरूले, किनभने राजनीतिक गर्नु सुरु गर्दा र गर्दै गएपछि मान्छेले सिक्दै जान्छ र बुझ्दै जान्छ। अपोजिसनमा बसेर चाहिँ अब मान्छेलाई गाली गर्नु मात्रै हो भन्ने उहाँहरूले बुझिसकेको छ। र उहाँका गाउँवासीले उहाँलाई भोट हालेको चाहिँ अब गाउँको विकासको लागि भोट हालेको हुन्छ पञ्चायतमा। उहाँले आज आउनुभयो, बात मार्नुभयो। विगतमा मलाई एकपल्ट भेट्नु भएको थियो उहाँले आएर, त्यति बेला नै मैले उहाँको नेचरलाई स्टडी गरेँ। उहाँ खुल्ला मानको एउटा सजिलोसँगले बोल्नु सक्ने, राख्नु सक्ने, मतलब मनमा कालो नभएकै उहाँ। मैले एकपल्ट चाहिँ मान्छे त म रिडिङ गर्नु सक्छु एकपल्टमा, फर्स्ट भेट्दा उहाँलाई मैले बुझेँ उहाँको कार्य गर्ने दक्षता पनि छ। अनि जहाँसम्म सक्नुहुन्छ भने म मिलेश भाइलाई रिक्वेस्ट गर्छु उहाँलाई एउटा पार्टीमा पनि राम्रो औहदा दिनु। उहाँले बिस्तारै बिस्तारै अझै समष्टि लेभलमा उनीहरूले काम गर्नु सक्छ, उहाँहरूको काम गर्ने गुणहरू देख्दाखेरि र पार्टीमा पनि तपाईँहरूलाई राम्रो जग्गा दिएर हामी लगाउँछौँ र अगाडि काम गर्नुहोस्। हामी तपाईँहरूको पक्षमा छौँ। हाम्रो इन्टेन्सन भनेको जहाँबाट पनि गाउँलाई ठिक गर्नु हो। हामी डिस्ट्रक्टिभ पोलिटिक्समा बिलिभ गर्नु हुँदैन, कन्स्ट्रक्टिभ पोलिटिक्समा बिलिभ गर्नु। गाली गरेर गाउँलाई केही पनि फाइदा हुँदैन। हेर्नुहोस्, गाली गरेर हुने भए त पाहाडमा गाली गर्ने नेताहरू धेरै छ। गाली गरेर केही फाइदा छैन, अर्काको दोष देखाएर पनि केही फाइदा छैन, केही पनि पाउँदैन। अरूलाई डिस्क्रेडिट गर्नु मात्रै, त्यो नेचर नराख्नु पनि तपाईँहरूले हेर्नुहोस्। अनि काम गर्नु, राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्नु हुँदैन भन्ने हामी इन्टेन्सनले अगाडि बढ्दैछौँ। र तपाईँहरूको जुन सबै परिवारलाई, टिमलाई हामी स्वागत जनाउँछौँ। आजदेखि तपाईँहरू बिजेपिएम पार्टीको परिवार भयो भने तपाईँहरूको अब सुरक्षादेखि लिएर तपाईँहरूलाई जति बेला जे पर्दा पनि हामी तपाईँहरूको अगाडि उभिएका हुन्छौँ। आजदेखि हामी गार्जियन छौँ तपाईँहरूको। र तपाईँहरूलाई आइदिनु भयो, हाम्रो सोचलाई तपाईँहरूले अँगाल्नुभयो र हामी तपाईँहरूलाई सबै सधैँभरि तपाईँहरूको हाम्रो साथमा राख्छौँ। अनि आउने दिनमा तपाईँहरूको गाउँको, तपाईँहरूको जग्गाको अनि सोनिया बहिनीको भविष्यलाई पनि, राम्रो भविष्यलाई पनि शुभकामना दिन्छु। अझै अगाडि तपाईँहरूको राम्रो होस्। धन्यवाद।